अधिवेशन र छैटौँ वार्षिक उत्सव मनाउँदै गर्दा कति साथीहरू सहकार्य गर्नुभयो, कति साथीहरूले घर फर्किसक्नु भएको छ र पनि नेपालबाट पनि सहकार्य गर्नुभएको छ र फेरि आगामी दिनहरूमा धेरै साथीहरू यसरी नै सहकार्य गर्न आउनुहुनेछ भन्ने विश्वास लागेको छ। आजसम्म पहिलो दोस्रो कार्य समितिका साथीहरूले गरिराख्नु भएको जुन कास्की आदर्श समाजको नैतिक, आर्थिक र भौतिक पाटोलाई एकपछि अर्कोले निरन्तर गर्दै आउनुभएकोमा म सम्पूर्ण पूर्व कार्य समितिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूकै पिँढीमा अहिले तेस्रो अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण कार्य समितिहरूलाई कास्की आदर्श समाजको भावना र मर्मसँग नजुध्ने गरी र संस्थापना कालदेखि त कुन उद्देश्यले हाम्रो यो स्थापना गरिएको, सङ्गठन बनाइएको, त्यही हिसाबले मार्गलाई फलोअप गर्नुहुनेछ भन्ने हाम्रा नेता निकै नै अनुभवी, साउदीमा चाहिँ उहाँ पहिलो अध्यक्ष हुनुहुन्छ होला भन्ने मेरो बुझाइ छ र तर साउदीभन्दा बाहिरको देशहरूमा धेरै सङ्घ संस्थाहरूबाट भरपुर अनुभव लिएर आउनुभएको एउटा जिम्मेवार व्यक्ति मुक्ति बरालज्यूलाई हामीले यो तेस्रो अधिवेशनले चयन गर्दै गर्दा हामीले कास्की समाजको एउटा इँटा अलि बलियो इँटा थपिएको महसुस गरेको छु। त्यसैले अब आगामी दिनहरूमा सफलताको शुभकामना गर्न चाहन्छु सम्पूर्ण कार्य समितिहरू लगायत र साउदी अरबको सम्पूर्ण सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्नुहुनेछ, सबै साथीहरूसँग नौमासुको सम्बन्ध बढाउनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
अध्यक्ष गर्ने, यो कास्की समाज लिड गर्नु भनेर जिम्मेवारी सुम्पिनु भएको छ। म भरपुर कोसिस गर्नेछु र मेरो क्षमताले भ्याएसम्म म मेरो पोजिसनले मेरो अध्यक्ष पदलाई म चाहिँ न्याय दिने कोसिस गर्नेछु है। यति भन्दै अहिले चाहिँ राखौँ, अरू कुराहरू चाहिँ बिस्तारै प्लान बनाउँदै गरौँला। यो साथीहरूले सरप्राइज दिनुभयो यो मलाई खास। धन्यवाद।